हेलो सम्पूर्णमा गुड मर्निङ, सेवा हवा शुभ बिहानी है। एक बिहानको एकदम रमाइलो दृश्य छ तपाईँहरूलाई देखाइरहेको छु। यतिखेर चाहिँ म दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ गाउँमा छु। तपाईँले देखिरहनु भएको छ यो दुम्लिङ गाउँ रहेको छ। एकदम सुन्दर शान्त वातावरण भएको ठाउँ हेर होला।
जाउँ है फोरजी डाँडा।
आहा, यस्तो ठाउँमा घुम्नु पाउँदा त के कसो हो सर भन्नुहोस् त।
हो एकदमै
तपाईँ त हामीभन्दा छिटो आउनुभयो, कस्तो लाग्यो यो गाउँ तपाईँलाई भन्नु त?
म त सुन्दर लाग्यो एकदमै।
तपाईँ काभ्रेको मान्छे होइन, यो ठाउँ आउँदा कसरी यसलाई लिनुहुन्छ?
हो, सुन्दर वातावरण, काभ्रे भन्दा पनि राम्रो लाग्यो मलाई त।
हो?
यहाँको हावापानी तपाईँको किनकि हिमाल छ माथितिर होइन, हिमालको चिसो हावा चिसो पानी बग्दाखेरि त ओहो हो, त्यो पानी छुइरहँ जस्तो, यो हावा यहाँ खाएर बसिरहँ जस्तो लाग्यो यार।
अह, एकदम आनन्द फिल भइरहेछ होइन एकदम।
आनन्द फिल, फ्रेस एकदम फ्रेस
ल हामी अब फोजी डाँडा जाँदैछौँ।
हो।
यहाँको विशेष अलि कस्तो भनौँ न दुःख लाग्दो कुरो भन्ने चाहिँ एउटा नेटको अलिक समस्या रहेछ होइन सर?
नेटको समस्या त्यो पनि अब हर्क सम्पाङज्यूले आँखा यहाँ लगाइसके पछाडि त्यो नेट पनि अहिले टिप्ने यहाँनिर चलिरहेको छ।
चल्नु थालिसक्यो।
केही त्यो 2G सम्म त मजाले चल्दैछ भन्ने कुराहरू पनि।
हो, फोन चाहिँ लाग्छ फेरि, पहिला फोन लाग्दैन थियो, अहिले फोन पनि लाग्छ, प्लस राति राति कहिले काहीँ नेट पनि लाग्छ फेरि यहाँ तल।
अह अह, अब केही 10-15 दिनमा त अब 4G नै फुल्ली नै चलाउने भन्ने कुरो पनि आइरहेछ।
हो, आइरहेको छ त्यो, अब टावर यहाँ राख्ने भनिरहेको छ यहाँनिर।
अह, ल
र यहाँको विशेष समस्या भनेको त्यो एउटा पुल हो, पुल बनिसके पछाडि यो गाउँ एकदम विकसित हो त्यसरी एकदम।
एकदम होइन त।
अहिले नै यति राम्रो छ भनेपछि यो पुल बनिसकेपछि त अब सोच्नुहोस् कति राम्रो हुन्छ होला।
यहाँको विशेषता चाहिँ मलाई यो ढुङ्गाको छाना घर चाहिँ मलाई विशेष लाग्यो। हेर्नु न ए, यो पुस्ताौँ पुस्तासम्म केही हुँदैन।
ढुङ्गाको घर चाहिँ आम्मामा साँच्चै पुस्ता पुस्ता नहुने रहेछ। म त
हेर्नु त,
एक्स्ट्रा देखिरहेको छु होइन,
जीवनभरि यो घरले केही हुँदैन। एक पुस्ता बनायो भने हजारौँ पुस्ता भ्याउँछ मजाले।
भ्याउँछ।
यस्तो ठाउँमा छौँ दर्शक पनि हेर्नु होला। हामी रमाइलो गर्दै हामी चाहिँ यतिखेर एकजना दुईजना 3 4 5 6 जनाको टोली फोजी डाँडा जाँदैछौँ। फोजी डाँडा यहाँ चाहिँ अलिकति समस्या भनेको यही हो, हेर्नु है।
सम्पूर्णलाई म है हजुरहरू
फोजी नेट चलाउनको लागि हाम्रो त दुम्लिङ त गाउँ त्यो जुन हामी बसिरहेछौँ, बस्ने ठाउँदेखि 1 घन्टासम्म हिँडेर 1 घन्टा हामी भोजपुरदेखि हेर्नु होला 1 घन्टा हिँडेर हामी अगाडि हाम्रो यात्रा तय गरेर मात्र हामी फोजी डाँडामा पुग्छौँ।
ओल्लो गाउँ
हेर्नु होला
ढुङ्गा हेर्नु कत्रो कत्रो छ कि,
यस्तो मिठो आइरहेछ।
हो,
यत्रो यत्रो छ है, टक्क मिलाएर राखेको क्या काटेर।
एकदमै यता मार्बल भन्दा भइगयो नि, मेसिनै चाहिँदैन यसलाई।
हो,
ट्याक ट्याक
तल तल चाहिँ फेरि काठ ल्याएर त्यो अडाउने गरेर राखेको छ कि काठ राखेको
भित्रपट्टिबाट त्यसलाई धुवाले हानेपछि झन् यस्तो खप्छ। हो
आम्मामा, यो चाहिँ हो क्या
हेर
काठ पनि जस्ता पनि र माथिबाट ढुङ्गा।
घरको क्वालिटी कहाँ छ र होइन, सिमेन्टीहरूले ढुङ्गाले पो दिँदो रहेछ त खतरा।
होइन, यो त खतरा स्ट्रङ हो नि।
हेरौँ त, टिनहरू त वास्तै भएन नि त यहाँ त।
टिनको त के को, टिन त कामै छैन, एउटा ठुलो असिना झऱ्यो भने ड्याङ्गै। यो तर ढुङ्गालाई त
तर यो ढुङ्गा त आम्मामा कस्तो मजाले मिलाएको छ भने
यहाँ त अनि अब गोलीसोली आयो भने पनि होइन सेफ्टी केही हुँदैन।
हो सेफ्टी एकदम।
अनि पुरै हेर्नु होला यस्तो। हामी चाहिँ ऊ पल्लो डाँडादेखि आएको, पर डाँडादेखि माथि हिउँ माथि हिमालमा ऊ यो आलु पनि फल्दो रहेछ। सिस्नु त टेन्सनै छैन,
ट्रेनिङ चाहिन्छ नि तपाईँको नेटवर्क झरिहाल्यो होइन।
सिस्नु चाहिँ कडा रहेछ यहाँ।
सिस्नु नै सिस्नु जताततै बारी।
खाइ हिजो खाइयो नि त सिस्नु।
हिजो खाइयो, मिठो खाइयो। हिजो दुई बटुका चाहिँ मैले दबाएँ हजुर, मिठो पनि भयो, स्वाद पनि भयो।
आमामा
फेरि यहाँको सिस्नुको
पानी पिएर आउँछु है म त।
दिउँ पानी, पर पनि छ छनु चाहिँ पानी।
स्वाद नै बेग्लै हुँदो रहेछ, एकदमै मिठो लाग्यो।
ल
अब आज चाहिँ हामी फोनमा कुरा नगरेको नि धेरै भयो, अनि तपाईँको म्यासेजतिर नबोलेकोहरू पनि धेरै भयो। साथीभाइहरूसँग म्यासेज सिन गर्दा पनि सिन भइदिँदैन होइन। त्यो भएर चाहिँ अब 5 गते आइपुग्यो। आज 8 गतेको दिन चाहिँ 4G डाँडातिर यसो नेट चलाउन जाँदैछौँ।
त्यही भएर बाटोको यात्राहरू गर्दै गफसफ गर्दै तपाईँहरूसँग यसो अन्तर्क्रिया कुराकानी गर्दै हामी यात्रालाई अगाडि सहजीकरण गर्दैछौँ।
गर्दै गर्दै
दर्शक महानुभावहरूलाई हेर्नुहोला, हामी यतिखेर यो दुम्लिङ गाउँमा छौँ। यो गाउँको वातावरण र यहाँको प्रकृतिहरूसँग रम्दै खेल्दै रमाउँदै हामी हाम्रो यात्रासम्म जाँदैछौँ। किनभने यसरी कुराकानी गर्दै गयो भने हामीलाई यात्रा पनि छोटिएको जस्तो महसुस फिल हुन्छ के। त्यो टाढा एक्लै हिँड्दाको त र कुराकानी गर्दै अगाडि बढ्दाखेरि आहा बुझ्नुहोस् त। धन्यवाद ब्यास गाउँपालिका वार्ड नम्बर 2। हेर्नुहोला यहाँनिर, ल हेर्नुहोला, ए यस्तो छ। लु यो छ है, यो हेर्नुहोला। भनिसकेपछि यहाँनिर धन्यवाद। ब्यास गाउँपालिका वार्ड नम्बर 2 भनिसकेपछि हेर्नु, योभन्दा परतिर चाहिँ दाइ मालगाउँ होला अब होइन?
मालगाउँ त पर निकै परै हो।
अनि हेर्नु है त, यहाँ धन्यवाद भनिसकेपछि यहाँदेखि उता त अर्कै हुनुपर्ने होला।
अब मालगाउँ हुनुपर्छ यो होइन?
होला कि
अब यो ठ्याक्कै यो घाम लागेको।
कि अब ब्यासै गाउँपालिका हो। अब यसबाट चाहिँ साथीभाइहरू अलिकति, अनि यताबाट चाहिँ स्वागत दुम्लिङ भनेपछि दुम्लिङ चाहिँ उतापट्टि रहेछ, यता चाहिँ अब अर्कै होला भन्ने फिल भयो। ल अझै यस्तो त आमामामामामामा कति हो कति डाँडा पुग्नुपर्छ। हत्तेरी, फोजी डाँडा पुग्नको लागि धेरै समस्या लागेको छ। तिम्रो मेरो मायालाई जोड्नलाई त्यो ठाउँमा पुग्न निकै कठिन भएछ। आहा ल हत्तेरी, आहा सिस्नो चाहिँ एकदम यहाँको चाहिँ खाना चाहिँ यही रहेछ, केही भएन भने यही खाएर बस्दा पनि एक वर्षै पनि पुग्ने पो रहेछ। टिप्दै खाँदै टिप्दै खाँदै। ल यसरी हामी यात्रालाई छोटाउँदैछौँ, अगाडि बढ्दैछौँ। ल कस्तो दामी फुल फुलेको, यो कुन फुल रहेछ यस्तो दामी यार, सबै सेतो फुलिरहेछ हेर्नु त, यस्तो दामी फुलिरहेछ नि त गाइस होइन, बबाल फुलिरहेछ। फुल्नेलाई फुल्नु दिने हो, झर्नेलाई झर्ने दिने हो। जीवनमा उपर चढाव के भइरहन्छ, माया पिरती लाउँदै जाने हो, बाँचुन्जेल जति भए पनि पाइहालिन्छ नि हो। आहा, के बोलेँ मैले, हत्तेरी यस्तो बोल्नु हुँदैन भन्दै हामी चाहिँ अगाडि बढिरहेछौँ है। दर्शकबिन होला हेर्नुहोस्, यात्रा यस्तो छ, बाटो यस्तो छ, यो गोरेटो बाटो रहेको छ हेर्नुहोला। यो गोरेटो बाटो ठिकै छ, ढुङ्गाले सबै बनाउनु भएको छ। यसमा अझै गिटी बालुवा लाएर ट्याक्लिक्क सिमेन्टेड हानिदिए त राम्रो हुन्थ्यो अझ। ल भ्यू हेर्नुहोस् है, चिसो पनि लाग्यो कि हो, घाँटी खसखसाइरहेछ। हेरिस यो दुम्लिङ गाउँ गाइज, let's see. यो भनेको चोत्रोप हो, हाम्रोतिरको चोत्रोपको यसको दाना लाम्चो खालको हुन्छ, यता चाहिँ गोलो गोलो खालको हुँदो रहेछ, डल्ले खालको। यी हेर्नु होला, डल्ले खालको चोत्रोप, यो खानु पनि हुन्छ, ट्याक्क पारेर कप्लक्क खाने हो। अनि यसरी अगाडि बढ्ने हो। यो पारिपट्टिको सबै इन्डिया है गाइस, इन्डिया नेपालै थियो, इन्डिया बनाइयो, कसरी बनाइयो भन्ने बारेमा म बोल्नु चाहिनँ अहिले, पर्यायको खण्डमा बोल्न तयार छु म। अहिले चाहिँ हामी फोजी डाँडा जाँदैछौँ नि त, त्यही भएर। गाह्रो भयो होइन, सानो हिँडिसक्यो त। ए डाँडा काँडाहरू यो पल्लो अघि नैको तपाईँहरूले देखाइदिएको थियो, परको त यो बिचको। धन्यवाद ब्यास गाउँपालिका वार्ड नम्बर 2 भनेको त्यहाँदेखि यत्रो हिँडेर नि अझै त्यसको पल्लो डाँडादेखि आएको, अझै पुगिँदैन। ल अब केही समयमा पुगिन्छ। जोसी केटा, गोर्खालीको छोरो, हार नखा, अगाडि बढ। जय गोर्खा, जय गोर्खाली। हाम्रो दाजुहरू पनि अगाडि टुइँ टुइँ हिँड्नुहुँदैछ।
म त ढाडको नसाको कारण हिँड्न सक्दैन कि।
गाह्रो हुन्छ ढाडको समस्याले त एकदम।
नसा चेप्पिएछ, बेल्ट बाँधेर मात्रै।
कुन ठाउँदेखि आउनुभएको अरे दाजु तपाईँहरू?
म चितवनबाट हजुर, चितवनबाट।
चितवनबाट आउनुभएको।
हजुर हजुर, म एक्लै एक्लै मोटरसाइकल।
कतिजनाको टोली आउनुभयो दाजु? एक्लै आउनुभयो है? ए साइकल मोटरसाइकलमै आउनुभएको?
हजुर हजुर
ए झन् मोटरसाइकलदेखि पनि आउनु सकिने रहेछ होइन दाजु?
हजुर हजुर, पर मालगाउँमा राखेको छु।
तर ए साधनलाई उहाँ राख्नुभयो।
हजुर हजुर।
कहिले फर्किँदै हुनुहुन्छ नि दाजु?
म भोलि बेलुका आउँछु भने हजुर।
ए भोलि फर्किने तयारीमा हुनुहुन्छ होइन?
भोलि फर्किन्छु।
यो ठाउँ चाहिँ दाजु कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदम सुन्दर,
राम्रो छ होइन?
राम्रो।
हत्तेरी भविष्यमा कहिले पनि आउँछु भनेर नसोचेको ठाउँ आइयो।
सोचेको थिइनँ हर्क सरले गर्दा र चाहिँ हाम्रो ग्रीष्म धामी नानीले गर्दाखेरि यो ठाउँमा आउनु हामी सफल भयो।
हो।
त्यही नै खुसी छ हामीलाई।
खुसी छ,
हजुर।
घुम्नु पनि पाइयो, देश विकासको लागि अगाडि बढ्नु पनि पाइयो, काम गर्नु पाइयो होइन?
श्रमदान गर्नु पाइयो।
पाइयो।
सोचेको थिएन, कल्पना पनि गरेको थिइनँ।
अझै यहाँ आइपुग्यो भन्यो के अझै पल्लो डाँडा हो, उहाँ पुग्नुपर्ने।
पल्लो अझै?
हजुर, अझै उहाँ पल्लो। यहाँ त डाँडा पुग्यो पुग्यो भनिन्छ, कहाँ पुग्ने गाह्रो गाह्रो।
खुट्टाले काम गरेर।
यहाँ माथि सबै यहाँ डाँडातिर हेर्नु त यो पखन भेट रहेछ पुरै।
अझै पल्लो डाँडा है।
अझै र उयहाँको डाँडा र पनि अर्को पल्लो डाँडा हो। गाह्रो छ आम्मामामा, हिँडाइ त हेर्नु होला। अझै दुईवटा डाँडा पार गर्नुपर्छ अनि मात्र यात्रामा पुगिन्छ। ल ल घाम भेटायो है, अब चाहिँ घाम आउन थालेछ। ल घाम पनि आयो। हेर्नु होला यो पारीको सबै इन्डिया। बिस्तारी बिस्तारी। इन्डिया नेपालको हालत चाहिँ यस्तो छ हो। यो तल तल हिँड्यो भने त लडी गयो भन्दा सकियो।
कुनाबाट हिँडेन ब्यालेन्स यहाँ हुन्छ लड्दाखेरि, छेउबाट लड्यो भने तलै पुग्यो।
आया भन्नु पनि पाइँदैन। ल है ल, अब पुग्नु पुग्नु आँट्यो। अब अर्को डाँडा छ एउटा, अनि पुगिन्छ। आनन्द बस्ने हो, एक दुई घन्टा बसेर मात्रै गइन्छ। भिड माथि हेरौँ त यस्तो छ। ल हो, त्यस्तो खायो भने त झन्। लु अब यो चाहिँ होइन, अझै पल्लोपट्टि छ यो डाँडा भनेर नझुक्किने होला, यो फौजी डाँडा होइन, अझै पल्लोपट्टि हो। किनभने धेरै पर पर डाँडामा नेट चाहिँ रहेछ ए टावर एनटिसीको, त्यही पनि त्यो सोलर बाटो चल्ने भन्ने खबरहरू सुनियो हो कि होइन। जब घाम लाग्छ अनि मात्रै चल्छ, घाम फेरि गयो कि सकियो, बेलुका चल्दैन मजाले, फेरि दिउँसोतिर चाहिँ चल्दो रहेछ। यो डाँडामा आयो भने चाहिँ अलिक यस्तो छ यो ठाउँ। हेर्नुहोस् भिरालो, यो इन्डिया हेर्नु, यो सबै पारीको इन्डियाको चाहिँ बाटो यस्तो दामी छ कि चिल्लिलिल्ली छ मुनि। नेपालको चाहिँ यस्तो छ, यसको मुनि बनाउँदैछ भर्खर। पहिला फास्ट ट्र्याक खन्नु त खनेको रहेछ, तर त्यसलाई काम नगरेर अहिले माननीयज्यू आइसकेपछि चाहिँ काम देखाउनको लागि खनिँदैछ भन्ने कुरोहरू पनि सुनियो। हट्टेरी लु यही हो फौजी डाँडा। ल यस्तो छ। ल फाइनल्ली फौजी डाँडा आइपुग्यो। अब नेट चलाउनु सुरु, भिडियो अपलोड गर्ने, के के गर्ने। ल अब यी हेर्नु होला, यहाँदेखि पर टावर छ, यता यस्तो छ। ल हेर्नु होला, यस्तो ठाउँमा यहाँको एकदम तनाव भनेको यही हो, नेटको सुविधा छैन, बाटोको त्यस्तै अप्ठ्यारो। हेर्नु होला हौ, सबै नेट चलाउनको लागि यतातिर पनि सरहरू बसिरहनु भएको छ हौ, नेटकै समस्या हो सबै। माथि पनि ऊ झर्दै हुनुहुन्छ हाम्रो सर। अब यहाँ माथि चढ्नुपर्छ चलाउनुलाई।
नेपाल टेलिकम यहाँ देखाउनु, यहाँ देखाउनु।
अँ
नेपाल टेलिकमले यहीँ टावर लाउनु पर्छ, यहीँ हो।
हो, लु माग गरौँ है, तपाईँहरू स्थानीय जनताहरूले माग गर्नु पर्यो, तपाईँहरूको माग अनुसार सरकारले पुरा गर्नु सक्छ, गर्नुपर्छ।
हो कि होइन भन्नुहोस् त?
हो।
अनि कति टाढोदेखि आउनुभएको यहाँ नेट चलाउन?
म त्यही त्यो पुल लागेको ठाउँदेखि हल्का माथि घर छ त्यहाँदेखि आएको।
पुल भन्नाले कुन?
त्यो श्रम
त्यहाँ माथिदेखि यहाँ आउनुभएको नेट चलाउनु, हेर्नुहोस् त।
विशेष कारण के हो भनेपछि गाउँमा स्टेसन नभएको, अब मैले हिजो अस्ति भनेको थिएँ त्यो विदेशबाट सकेको थिएँ कि, त्यही भएर आएको। अब स्टेसनको लागि अब कुरा गरिरहेको छु, त्यही भएर आएको।
ल हेर्नु होला, ऊ त ल भेडाहरू पनि अब लेक लगेको होला है। अब यो अब माथि यासा टिप्दै रासनहरू सबै भेडाले पनि रासन बोक्छ है, थोरै थोरै भए पनि बोक्छ नि आफूलाई।
10 केजी बोक्छ एउटाले।
आहा, भनेपछि त्यत्रोले कति बोक्ला त? अनि तपाईँहरू चाहिँ कहिले जानुहुन्छ मासतिर यासातिर? यासा टिप्न 10 गते जानुहुन्छ है?
10 गते।
गाउँको सबै जानुहुँदो रहेछ होइन यता?
सबै भन्दाखेरि अब हुने खाने मान्छे बस्ने हो, न सबै निस्किने।
ए के सबै मासतिरै राम्रो हुँदो रहेछ त नि। 1 केजी टिप्नु भयो भने कति जति हुन्छ?
रेटको हिसाबले
र त लगभग यति यति अनुमान त तपाईँहरू यहीँ भएको कारणले।
अब रेटको 15-16 लाख छ भने 1 केजीको 15-16 लाख भइहाल्यो।
1 केजीको 15-16 लाख भनेपछि अनि
1 केजी पाइन्न। हेलो को बोले?
ल हेर्नु होला, 1 केजीको 15-16 लाख यासाको। हेर्नुहोस् त, वर्षौनी खाने त 3 महिनामै टिप्नु हुँदो रहेछ उहाँहरूले त। हेर त, मान्छे विदेशमा गएर वर्षमा 15 लाख कमाउँदैन, यहाँ यासा टिपेर 1 केजी टिप्यो भने 15 लाख आनन्द, वर्षौनी खाने पुग्ने रहेछ। कति जति लगभग तपाईँहरूले अहिलेसम्म सबैभन्दा धेरै टिपेको एउटा परिवारले कति टिप्नु भएको छ?
एउटा परिवारले टिपेको छ, 1 केजी टिपेको छ, 1 केजी क्रस गरेको छ।
तपाईँले चाहिँ कति जति टिप्नुहुन्छ तपाईँको परिवारहरूले?
कमै हो म त।
10 लाख त माथि पुऱ्याउनु हुँदो रहेछ।
होइन, म त 50-60 हजारको मात्र, 100-200 पिस मात्र पाउँछु म त।
परिवारको के?
परिवारको 10 लाख त पुग्दैन, त्यही 400-500 पिस पुग्छ। त्यसले अब त्यही पनि 120 100 ग्राम जति हुन्छ, त्यसको अब त्यही हो 1 लाख मात्र हुन्छ होला।
1 लाख होइन होला, त्यो त 10-12 लाख त कमाउनु हुँदो रहेछ।
त्यति कमाएपछि हामी यहाँ हुन्थे, अहिले गाउँ कति विकास हुन्थ्यो।
त्यो पनि हो, तर जे होस् खानु लाउनुलाई पुग्ने रहेछ होइन?
वर्षभरि त्यही चलाउनु हो 1 लाख।
वर्षभरि यता अनि यता पनि हुँदो रहेछ नि त तपाईँहरूको। अरू यता ओखरहरू पनि हुँदो रहेछ होइन?
ओखरहरू कसै कसैको छ, कसैको छैन।
कसो यो दाँते ओखर हो कि दन्ते ओखर हो यो चाहिँ सर?
दाँते।
त्यो टोक्दाखेरि प्रिक्क फुट्ने त्यही हो यता? ओहो, ल हेर्नु होला।
त्यो यस यहाँ दाँतले पेटको फोड्नेवाला कम छ, अनि त्यो ढुङ्गाले फोड्ने धेरै छ।
ए ल हेर्नु होला, यतिखेर हामी फोजी डाँडामा छौँ है। अब म तपाईँहरूलाई छुट्टा बिदा हुन चाहन्छु। यही भिडियो अब तपाईँहरूले फेसबुक युट्युबमा हेर्न सक्नुहुनेछ, अपलोड पनि गर्नुपर्ने हुन्छ है। भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। जय फोजी डाँडा, छिटो छिटो चल्नु चुइँ।